हेलो स्टुडेन्ट्स, स्वागत छ फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा। आज चाहिँ हामी कक्षा 12 को फाइनान्स विषयको फाइनान्सियल एनालाइसिस अर्थात् रेसियो एनालाइसिस युनिट अन्तर्गत हामीले चाहिँ एउटा क्वेसन लिएर आएका छौँ, जुन चाहिँ 2081 मा एनइबी बोर्ड अन्तर्गत फाइनल इक्जाममा सोधिएको थियो। जुन क्वेसन चाहिँ कति मार्क्समा आएको थियो भन्दा 8 मार्क्समा। 8 मार्क्समा आउने एकदमै कक्षा 12 का विद्यार्थीहरूलाई कन्फ्युजन हुने है युनिट अन्तर्गतको युनिट मानिन्छ रेसियो एनालाइसिस। यो किन यो यति गाह्रो मानिन्छ भन्दाखेरि यसमा चाहिँ धेरै कुराहरू समावेश छन् है। एकाउन्टमा युज हुने विभिन्न टर्म्सहरू, टर्मिनोलोजीहरू र यसमा चाहिँ तपाईलाई क्यापिटल इम्प्लोइड भनेको के हो, सेयर होल्डर इक्विटीभित्र के के पर्छ हैन, करेन्ट एसेट्सभित्र के के राख्ने, लङ टर्म डेप्टभित्र के राख्ने, टोटल डेप्ट भन्यो भने के के जोड्ने जस्ता कुराहरू कन्फ्युजन हुन सक्छ। यसले गर्दा नै रेसियो गाह्रो भएको। विशेष गरी तपाईले यी सबै कुरा कन्फ्युजन दूर गर्नका लागि चाहिँ मैले अहिलेसम्म पार्ट पार्ट जस्तै लिक्विड रेसियो अथवा लिक्विडिटी रेसियोको बारेमा छुट्टै भिडियो, सल्भेन्सी रेसियोको बारेमा छुट्टै भिडियो, टर्नओभर रेसियोहरूको बारेमा छुट्टै भिडियो हैन, प्रोफिटेबिलिटी रेसियोको बारेमा छुट्टै भिडियो बनाएर अपलोड गरिसकेको छु। पहिला त्यो भिडियो हेरेर मात्र तपाईले यो सोल्युसन हेर्नुहोला, जसले गर्दा चाहिँ तपाईलाई सजिलैसँग यो सोल्युसन गर्न सहयोग गर्छ। अब हामी क्वेसनमा जान्छौँ। के छ त भन्दा हामीलाई विभिन्न इन्फर्मेसनहरू दियो, जस्तै थोरै एउटा सानो ब्यालेन्स सिट पनि दियो, share capital, bank loan, creditors, retained earning, fixed assets, current assets राखेर सानो एउटा ब्यालेन्स सिट बनाएर दियो। तलपट्टि अदर इन्फर्मेसन भनेर पनि दियो। अदर इन्फर्मेसनमा के भन्यो भन्दा current assets include rupees 80,000 for inventory and rupees 20,000 for cash भन्यो। नेट प्रफिट पनि दियो हैन, यो कतै युज होला, नेट प्रफिट दियो है, नेट प्रफिट रेसियोहरू निकाल्नको लागि, टर्नओभर रेसियोहरू निकाल्नलाई सेल्स पनि दियो। र रिक्वायर्डमा चाहिँ के के सोध्यो भन्दा liquidity ratio, debt equity ratio, inventory turnover ratio, fixed assets turnover ratio, return on total assets, return on equity, net profit ratio, amount of gross profit if gross profit margin 40% भन्यो। यसरी हामीलाई विभिन्न इन्फर्मेसन दिएर यसरी 7-8 वटा क्वेसन हामीलाई इक्जाममा सोध्ने गर्छ, जुन चाहिँ टोटल हामीलाई 8 मार्क्समा आउने गर्छ है। रेसियो त्यति धेरै गाह्रो युनिट चाहिँ होइन। हामीले यसलाई एकेकासी सबै यसरी सबै हिसाब गर्न थाल्यो भने त गाह्रै हुन्छ हैन। पहिला चाहिँ पार्ट पार्ट एउटा एउटा कुरालाई बुझ्यौँ भने यो गर्नलाई एकदम सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ यसका पार्टहरूलाई पहिला छुट्टै भिडियो बनाएर अपलोड गरेको छु। त्यहाँ भएका भिडियोहरू हेर्नुहोला र त्यसमा भएको क्वेसनहरूलाई आफै सल्भ गर्न कोसिस गर्नुहोला र यो भिडियो हेर्नुहोला। यति टाइम दिनुभयो भने तपाईले सजिलैसँग रेसियो एनालाइसिसको 8 मार्क्स चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ हामी यो क्वेसन सल्भ गर्न। सबैभन्दा पहिला क्वेसनले हामीलाई के सोध्यो एमा भन्दा लिक्विड रेसियो सोध्यो। लिक्विड रेसियो, हामीले यसलाई क्विक रेसियो पनि भनिन्छ, यसैलाई हामीले के पनि भनिन्छ, क्विक रेसियो पनि भनिन्छ। अब लिक्विड रेसियोको फर्मुला हेर्ने हो भने अथवा क्विक रेसियोको फर्मुला हेर्ने हो भने सबभन्दा पहिला फर्मुलालाई हेरौँ त। फर्मुलाले के भन्छ भन्दा quick assets divide by current liabilities हुन्छ भन्छ, करेन्ट लायबिलिटिज हुन्छ भन्छ। अब हामीलाई सबभन्दा पहिला कुरा त क्विक एसेट्स र करेन्ट लायबिलिटी चाहियो। करेन्ट लायबिलिटिजको कुरा गर्ने हो भने यहाँ हामीसँग सेयर क्यापिटल भनेको क्यापिटल नै भइहाल्यो। ब्याङ्क लोनलाई सामान्य ब्याङ्क लोन मात्र भन्यो भने यो लङ टर्म डेप्ट मानिन्छ है। ब्याङ्क लोन मात्र भन्यो भने के मानियो, लङ टर्म डेप्ट मानियो। अर्को क्रेडिटर्स दियो, क्रेडिटर्स भनेको करेन्ट लायबिलिटिज हो, एउटा करेन्ट लायबिलिटिज दियो। रिटेन अर्निङ भनेको सेयर होल्डर इक्विटीभित्र जाने भयो। फिक्स एसेट्स र करेन्ट एसेट्सको कुरा एसेट्समै आइहाल्यो। भनेपछि हामीसँग करेन्ट लायबिलिटिज भनेको एउटै कुरा मात्र रहेछ। करेन्ट लायबिलिटिज भनेको कति रहेछ त भन्दा 1 लाख रहेछ, जुन चाहिँ क्रेडिटर्स रहेछ। त्योभन्दा पहिला हामीले निकाल्नु पर्यो लिक्विड एसेट्स अथवा क्विक एसेट्स। क्विक एसेट्स भनेको के हो भन्ने कुरा हेरौँ त, हेरौँ है। क्विक एसेट्स भनेको current assets minus inventory minus इन्भेन्ट्रीलाई inventory stock, closing stock पनि भन्छ है, इन्भेन्ट्री मात्र भन्दैन। इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस हो, प्रिपेड एक्सपेन्सेस हो। यो गर्यो भने के आउँछ, क्विक एसेट्स आउँछ। अब हामीलाई क्वेसनले करेन्ट एसेट दिएकै छ। करेन्ट एसेट्स कति दिएको छ भन्दा 4,50,000 करेन्ट एसेट दियो, माइनस इन्भेन्ट्री। हामीलाई अदर इन्फर्मेसनमा हेरौँ त, यहाँ दिएको छ करेन्ट एसेट्स इन्क्लुड्स भनेको त्यो 4,50,000 भित्र 80,000 फर इन्भेन्ट्री, 80,000 के छ? इन्भेन्ट्री छ। भनेपछि यो 80,000 त हामीले केमा राख्न पाइएन? क्विक एसेट्समा राख्न पाइएन, करेन्टमा त राख्न पाइयो। And rupees 20,000 for cash, cash बन्यो, प्रिपेड बन्यो भनेन। यदि हामीलाई क्वेसनमा प्रिपेडसँग सम्बन्धित कुरा भएको भए अदर इन्फर्मेसनमा दिनु पर्थ्यो, दिएन। दिएन भने यो प्रिपेड एक्सपेन्सेस कति हुने भयो त? जिरो हुने भयो। अब 4,50,000बाट 80,000 घटायो भने कति हुन्छ भन्दा 3,70,000 हुन्छ। त्यसरी नै क्विक एसेट्स हामीले प्राप्त गर्यौँ। अब करेन्ट ल्याबिलिटिज हेर्ने हो भने करेन्ट ल्याबिलिटिजको कुरा त अघि मैले गरिसकेँ। करेन्ट ल्याबिलिटिजभित्र के मात्र छ? क्रेडिटर्स मात्र छ। जुन क्रेडिटर्स कति छ? 1 लाख रुपैयाँ छ है। अब हामीसँग क्विक एसेट्स पनि भयो, करेन्ट लायबिलिटिज पनि भयो। अब क्विक एसेट्स कति छ भन्दा क्विक एसेट्स हामीले 3,70,000 निकाल्यौँ। करेन्ट लायबिलिटिज कति छ भन्दा 1 लाख छ हैन। त यो कति आयो भन्दा 3.7 आयो। र लिक्विडिटी रेसियोमा करेन्ट रेसियो र क्विक रेसियोलाई हामी पछाडिपट्टि is to 1 लेखेर एन्सर गरिदिन्छौँ। भनेपछि यहाँ हाम्रो लिक्विड रेसियो कति रहेछ त? 3.7:1 है। ल, पहिलो हाम्रो ए नम्बरको क्यालकुलेसन भइहाल्यो। अब बीमा जाउँ। बीमा हामीलाई क्वेसनले के सोध्यो भन्दा डेप्ट इक्विटी रेसियो। के सोध्यो? डेप्ट इक्विटी रेसियो। हामीलाई डेप्ट इक्विटी रेसियो सोध्यो। यसरी दुईटा जोडेर कुनै पनि रेसियो दियो भने फर्मुला बनाउन सजिलो है। अगाडि जे छ त्यसलाई माथि राख्ने। यहाँ डेप्ट भन्नाले टोटल डेप्ट हो। डेप्ट भन्नाले के हो? टोटल डेप्ट अपन इक्विटी भन्नाले यहाँ सेयर होल्डर इक्विटी भनेको के भनेको? सेयर होल्डर इक्विटी भनेको है। यसरी हामीले फर्मुला बनाइयो। अब टोटल डेप्ट भनेको के हो त है? अब तपाईले अघिल्लो भिडियो हेर्नुभएको छ भने तपाईले सजिलैसँग के हो त टोटल डेप्ट भनेर बुझ्नुहुन्छ। टोटल डेप्ट भनेको करेन्ट लायबिलिटिजमा current liabilities plus long term डेप्ट हो, लङ टर्म डेप्ट हो। यो दुईटा जोड्यो भने के आउँदो रहेछ? टोटल डेप्ट आउँदो रहेछ। अब करेन्ट लायबिलिटिज त हामीले निकालिसकेछौँ, एउटा क्रेडिटर्स मात्र छ जुन चाहिँ कति छ? 1 लाख छ, प्लस लङ टर्म डेप्ट पनि अघि मैले भनेको थिएँ यहाँ एउटा कुरा लङ टर्म डेप्ट दिएछ, जुन भनेको के हो त? लङ टर्म डेप्ट भनेको ब्याङ्क लोन हो है, ब्याङ्क लोन हो, यसलाई लङ टर्म डेप्ट भनियो। लङ टर्म डेप्टभित्र debenture, bank loan, long term loan हैन, यसरी बोन्ड जस्ता कुराहरू पर्छन्। भनेपछि यहाँ हामीसँग लङ टर्म डेप्ट पनि एउटै मात्र छ जुन कति छ? 2 लाख। इक्वल टु रुपिज यो टोटल हाम्रो टोटल डेप्ट कति आयो त? 3 लाख रुपियाँ आयो। अब हामीलाई अर्को चाहियो share holder equity. Share holder इक्विटीलाई हामी सर्ट फर्ममा भनिन्छ एसएचई है, सी। ल, अब share holder equity equal to के हो त भन्दा यहाँ दिएका मध्ये share capital plus retain earning हो है। अब के के पर्छन् भन्दा सेयर क्यापिटल नै पर्छ, रिटेन अर्निङ नै पर्छ, प्रिफरेन्स सेयर नै पर्छ है, रिजर्भहरू सरप्लसहरू छन् भने तिनीहरू नै पर्छन्, प्रिलिमिनरी एक्सपेन्सेसहरू छ भने यिनीहरूलाई हामी घटाइन्छ, त्यहाँबाट के आउँछ? सेयर होल्डर इक्विटी आउँछ। अब सेयर होल्डर इक्विटीमा हामीसँग दुईटा कुरा मात्र छ, एउटा छ सेयर क्यापिटल प्लस अर्को छ रिटेन अर्निङ। यो दुईटा कुरा जोड्यो भने के आउँदो रहेछ? Share holder equity. Share capital कति छ भन्दा 5 लाख छ, प्लस रिटेन अर्निङ कति छ भन्दा 2,50,000 छ। यो दुईटालाई जोड्यो भने के आउने भयो? रुपिस 7,50,000 हाम्रो सेयर होल्डर इक्विटी आउने भयो। अब टोटल डेप्ट भनेको हाम्रो यहाँ आयो, टोटल डेप्ट भनेको 3 लाख डिभाइड बाई 7,50,000 equal to 0.4 आउने भयो हैन, 0.4 और यसलाई 40% पनि भन्न सकियो। पोइन्टमा आयो भने पर्सेन्टमा लैदिने है, पोइन्टमा आयो भने के गर्ने? पर्सेन्टमा लैजाने। अब क्वेसन नम्बर सीमा जाउँ। सीमा के सोधेको छ भन्दा inventory turnover ratio. Inventory turnover ratio.
Inventory turnover ratio, turnover भन्यो भने टर्नओभर भन्ने बित्तिकै सेल्स, तर इन्भेन्ट्रीको टर्नओभरमा चाहिँ टर्नओभरमा सकेसम्म सेल्स नराख्ने, के राख्ने? कस्ट अफ गुड्स सोल्ड राख्ने। क्वेसनले हामीलाई काहीँ पनि कस्ट अफ गुड्स सोल्डको बारेमा केही पनि भनेको छैन। यो लास्टमा क्वेसनले भन्यो भने यो लास्टको लागि मात्र हो है, यसलाई हामी क्वेसनमा प्रयोग गर्न पाइएन। हाम्रो क्वेसन यहाँसम्म हो भने चाहिँ यहाँ के दिएको छैन? कस्ट अफ गुड्स सोल्ड दिएको छैन। कस्ट अफ गुड्स सोल्ड दिएन भने नेट सेल्स अथवा सेल्स नै हाम्रो के हो त? फर्मुलामा राख्नु पर्यो। डिभाइड बाई इन्भेन्ट्री, केसँग तुलना गर्ने? इन्भेन्ट्रीसँग है। इक्वल टु सेल्स भनेको हाम्रो छ 18 लाख डिभाइड बाई इन्भेन्ट्री भनेको हामीलाई यहाँ अदर इन्फर्मेसनमा दिएको थियो, इन्क्लुड 80,000 इन इन्भेन्ट्री। 80,000 गर्यो भने हाम्रो कति आउँछ त हेरौँ है त। अब के भयो त भन्दा 18 lakhs divide by 80,000 equal to 22.5 times आयो। 22.5 यो टर्नओभरलाई चाहिँ टाइम्स भनेर लेख्ने, ठिक छ। अब डीमा जाउँ। डी क्वेसनले हामीलाई के सोध्यो भन्दाखेरि डीले फिक्स एसेट्स टर्नओभर रेसियो सोधेको छ। Fixed assets turnover ratio, turnover भन्ने बित्तिकै माथि त हामीले सेल्स राख्ने है, इन्भेन्ट्री बाहेक अरू सबैमा के राखिन्छ? सेल्स। अपन तल चाहिँ जे को टर्नओभर भनेको छ त्यो राखिदिने, फिक्स्ड एसेट्स, फर्मुला बन्यो है। अब सेल्स भनेको हाम्रो 18 लाख छ, डिभाइड बाई फिक्स एसेट्स हेरौँ त। फिक्स एसेट्स कति छ भन्दा यहाँ फिक्स एसेट्स 6 लाख भनेर दिएको छ, भनेपछि यो आयो 6 लाख, यो आयो ठ्याक्कै छतिया 18 3 टाइम्स। ल डी पनि हाम्रो एन्सर आयो। अब ईमा जाउँ। ईले के भनेको छ भन्दा रिटर्न अन टोटल एसेट्स। के भन्यो? Return on total assets. यसले सिधा सिधा के भनेको भन्दा हामीले नेट प्रफिट टोटल एसेट्सको कति पर्सेन्ट कमायौँ। रिटर्न भन्ने बित्तिकै के हेर्ने? नेट प्रफिटलाई। यी नेट प्रफिट माथिपट्टि के आउने भयो? नेट प्रफिट अपन तल के भनेको छ? Total assets. Total assets into 100% equal to net प्रफिटको कुरा गर्ने हो भने नेट प्रफिट यहाँ छ 1,20,000। कति छ? 1,20,000 डिभाइड बाई टोटल एसेट्स हेर्ने हो भने एसेट्स साइडको टोटल दुईटा करेन्ट प्लस फिक्स एसेट्स जोडेर आएकोलाई टोटल एसेट्स भनियो, जुन चाहिँ 10,50,000 छ। कति छ? 10,50,000 into 100% equal to कति आउने भयो त हेरौँ त। 1,20,000 divide by 10,50,000 equal to 11.43%, 428 आएछ। यसलाई पनि मैले राउन्ड अफ गरेँ है। यी पछि अब क्वेसन नम्बर यफ हेर। यफमा चाहिँ रिटर्न अन इक्विटी भनेको छ। रिटर्न अन इक्विटी, अब यहाँ इक्विटी भन्नाले सेयर होल्डर इक्विटी हो। रिटर्न भनेको नेट प्रफिट, अगाडि जे छ त्यसलाई तल माथि राख्ने नेट प्रफिट। रिटर्न भनेको जहिले नेट प्रफिटमा हेर्ने भयो। इक्विटी भनेको सी भयो, share holder equity into 100% equal to net profit हाम्रो कति छ भन्दा 1,20,000 हाम्रो के आएको छ net profit divide by C भनेको के? सेयर होल्डर इक्विटी, जुन चाहिँ हामीले अघि नै 7,50,000 क्यालकुलेट गरिसकेका छौँ इन्टु 100%। रिटर्न जहिले नि पर्सेन्टमा निकालेर देखाउने। अब यसको अमाउन्ट कति आउँछ भन्दा 120 divide by 7,50,000 equal to exactly 16% आयो है। यफ पछि अब जी हेरौँ। जी के भन्यो? Net profit ratio. जीले के भनेको छ? Net profit ratio. Net profit भनेपछि रेसियोको कुरा गर्दा नेट प्रफिट के को आधारमा हेर्ने भन्दा जहिले पनि सेल्सको आधारमा हैन, into 100% equal to net profit हाम्रो यो हो 1,20,000 डिभाइड बाई सेल्स भनेको 18 लाख इन्टु 100% इक्वल टु 1,20,000 डिभाइड by 18 lakh भनेको यो आयो 6.67%। अब जीको नि हाम्रो क्यालकुलेसन भयो। अब यच हेरौँ, यच चाहिँ माथि हेरौँ है। यचको कुरा गर्ने हो भने यसलाई म थोरै क्वेसन नम्बर ए मेटाइदिएँ।
अब यच हेरौँ त, यच के छ भन्दाखेरि यचमा हामीलाई भनेको छ है ग्रस प्रफिट निकाल, amount of gross profit if gross profit margin 40%, amount of gross profit। अब ग्रस प्रफिट मार्जिन 40% छ भन्यो, के को 40% छ भन्यो भनेन है। ग्रस प्रफिट यदि मार्जिन तपाईलाई मार्जिन दिएको छ भने जहिले पनि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ सेल्सको 40% भनेको हो भनेर बुझ्नु पर्यो। जुन चाहिँ 18 लाख छ सेल्स, त्यसको 40% चाहिँ हाम्रो ग्रस प्रफिट छ है। 18 लाखको 40% भनेको कति हुन्छ? 7,20,000 हुन्छ। यसरी तपाईले सजिलैसँग है एकदम इजी तरिकाले सबै टर्म्सहरू बुझ्नुभयो भने यस्ता खालका न्युमेरिकल क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, जुन एकदमै इजी हुन्छ है। तपाईले पुरै भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला, त्यसपछि आउँदा भिडियोहरू पनि तपाईले हेर्दै गर्नुहोला। आजका लागि चाहिँ यति नै। हस्त, नमस्ते।